Hello guys, welcome back to my new vlog video. आज पनि म भ्लग बनाउन सुरु गरिसकेँ हैन। अनि आज म तपाईहरुलाई फुलबारी जाने बाटो देखाउँछु। यो बाटो छ, उहाँ पर हाम्रो घर छ, ठ्याक्कै त्यहाँनिर त्यो हाम्रो घर हो। अनि यो बाटो हुँदै हाम्रो फुलबारी जान्छ हैन। पुरै घारी घारी छ भइसकेको बाटो, किनभने एक वर्षपछि यो बाटो फेरि खुलिरहेको छ। यो बिचमा उतातिर कोही जान्थेन यो बाटो, अनि त्यसैले पुरै बन्द छ यो बाटो हैन। अब म तपाईहरुलाई देखाउँछु, यो बाटो जानुपर्छ सिधै। यहाँतिर पुरै जङ्गल जस्तै छ, पुरै घारी घारी के। तपाईँलाई मैले भनेको थिएँ नि पुरै जङ्गलै, जङ्गलमै हाम्रो घर छ भनेर। तपाईँ हेर्न सक्नुहुन्छ पुरै गाछी गाछी, रुख रुख। आज चाहिँ मौसम एकदम सफा छ हैन, अनि एकदम पुरा चिसो हावा चलिरहेछ। हिजो हामीले त्यो घर बनायौँ, अस्ति अधुरो थियो त्यो घर। अनि हिजो यस्तो धेरै घाम थियो, यस्तो धेरै घाम थियो, कुरै छोडिदिनु हैन। अनि यहाँनिर बाटोमा पनि यस्तो आँप फलेको छ। हाम्रोतिर आँप भनेको सबैकोमा सबै धेरै फल्छ, सबै धेरै फल्छ। यहाँनिर यस्तो सानो आली छ, तपाईँहरूले के भन्छ यस्तोलाई। यहाँ हेर्नु आँप कस्तो फलेको छ, अलि सानो सानो दाना छ तर मजाको फलेको छ हैन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ त अझै पनि रुखहरू काटिदिएको छ, नत्र यहाँनिर झन् ठुल्ठुलो रुखहरू थियो, एकदम ठुल्ठुलो रुखहरू। अनि यहाँनिर बाँदर आउँथ्यो, अनि बाँदरले हामीलाई यस्तो हैरान पार्थ्यो, यस्तो हैरान पार्थ्यो नि कुरै छोडिदिनु न। आँप गाछीमा चढ्ने अनि हलाइदिने, अलिकति टोकेर फालिदिने, त्यस्तो गर्थ्यो है। अनि यस्तो छ पुरै यहाँतिर। यो त अझै सफा भइसकेको छ, नत्र अझै यस्तो धेरै घारी थियो। अब तपाईँहरूलाई मेन घारी म यहाँ देखाउँछु होइन। आज म तपाईँहरूलाई के देखाउन गइरहेको छु भनेपछि हाम्रो फाइनली घर बनेर रेडी भइसकेछ होइन। अनि त्यो घर तपाईँहरूलाई आज म देखाउँछु। जाँदै गरौँ हामी। यस्तो यहाँनिर पुरै घारी घारी छ। अब यो घारी हुँदै हुँदै हामी अगाडि ठ्याक्कै हामी फुलबारीमा निस्किन्छौँ होइन। अनि तपाईँ भन्नु राख्नु होला यस्तो घारीमा हिँड्छौँ भनेर सफा गर्न सक्दैन। सफा त गरिन्छ, अब यस्तो यो 4-5 दिन हिँडेपछि यो बाटो आफै सफा भइहाल्छ होइन। तपाईँ हेर्न सक्नुहुन्छ पुरै खाल्टै खाल्टो छ। यहाँ चाहिँ ट्र्याक्टरको बाटो छ होइन, दाउरा ओसार्नलाई यो बाटो गएको थियो। यहाँ अलिकति मात्रै हो। हामी अब पुग्न लागिसक्यो आफ्नो फुलबारी, धेरै टाढा पनि छैन। अनि उता पर जानुपर्छ यही फुलबारीबाट होइन। हामी यहाँ गएर लुच्ची पनि खाउँ। फाइनली हामी फुलबारी पुगिसक्यौँ। यो दाइ अगाडि पुगिसक्यो, यो दाइ पनि आएको छ हाम्रो लुच्ची खान आज। अब गएर एकछिन लुच्ची खाउँ पहिला, त्यसपछि तपाईँहरूलाई म आफ्नो घरको टुर दिन्छु, यहाँ फुलबारीमा बनाएको घरको होइन। यहाँनिर चाहिँ लुच्ची गाछी छ, आधीभन्दा बढी सकिसक्यो हाम्रो लिच्ची होइन। अब यो दाइले आज लिच्ची खान जाउँ भनेर लिएर आयो, गाउँको दाइ हुनुहुन्छ, अनि खुवाउन ल्याएको। सकिसक्यो, छैन लिच्ची। अब यो दाइलाई अलिअलि खुवाइदिउँ। यो चाहिँ आफ्नो भाइ भइहाल्यो, फुपूको छोरा।
एहन सड़ल रहै की लीची।
अब यो दाइलाई लुच्ची खुवाउँ एक दुईवटा, तर अमिलो छ लिची चाहिँ, के गर्नु त्यो खाएर पनि मिठै हुन्न। तल हेर्नु न कति छ, छिल्का छिल्का मात्रै छ। यहाँ झरेको छ यतिकै हेर्नु।
तेरी।
ल साथीहरू, अब तपाईँहरूलाई म आफ्नो घरको टुर दिन्छु। घर बनाएको कस्तो बनाएको थियो देखाउँछु तपाईँहरूलाई। हिजो देखाउन पाएन योभन्दा पहिलाको भ्लगमा, किनभने त्यसमा पुरै रेडी भएको थिएन पानी परेको कारणले। अब आज चाहिँ हिजो मैले पुरै बनाएँ होइन, अनि आज तपाईँहरूलाई म देखाउँछु पुरा। साथीहरू, अब म तपाईँहरूलाई मेरो यहाँको घर देखाउँछु। यस्तो रहेछ यहाँको घर बने होइन। तपाईँहरूलाई भनेको थिएँ मैले एल्बेस्टर हाल्ने भनेर, यही हाल्यो। अनि अब चाहिँ काम भयो, योहरू यो सब सफा गर्नुपर्ने हुन्छ। यहाँनिर सब फोहोरै फोहोर भएको छ होइन। आज चाहिँ यिनीहरूलाई सबलाई हटाउने, सबलाई सफा गर्नुपर्छ। यतापट्टि पनि छ फोहोर, हामीले यतापट्टि पनि यही एल्बेस्टर लगायो। यहाँनिर अलिक टुक्रा टाक्री जोडेर लगाउनु पर्यो, किनभने हाम्रो यो पहिलाको घरको पुरानो घरको थियो होइन। अनि नयाँ के किन्नु भनेर यही लगाइदिएको। अनि योहरू सफा गर्नुपर्छ सबै, किनभने अब यहाँनिर बस्नुपर्ने हुन्छ। अनि हामीहरू धेरै जसो यहीँ बस्नुपर्छ अब, किनभने आँप पाक्न थालेपछि यहाँनिर मान्छेहरू धेरै आउँछ चोर्नलाई। अनि त्यही भएर आँप पनि पाक्ने बेला भइसक्यो, 3-4 दिनमा पाक्छ अब आँप पनि।
यता चोर, यहाँ म छु,
यहाँ हाम्रो दाइले
लिची खाँदैछु अहिले।
लिची खाँदै हुनुहुन्छ।
धेरै दिनपछि गाडी चलाएर आएको आज लिची खानलाई। आज बल्ल एक दिन छुट्टी पाइयो लिची खाँदैछु।
दाइले गाडी चलाउनुहुन्छ क्रेसरतिर, अनि त्यही भएर आज छुट्टी पाएर आउनुभएको छ लिची खान। मलाई चाहिँ अघि घर गएर जम्की जाम जम्की जाम भनेर आएको होइन। अनि लिची मिठो लाग्यो तपाईँलाई?
कुनै कुनै अमिलो छ, अरू सबै दामी।
अरू सबै ल दाइले पनि लिची खाइसक्यो अब होइन। अब तपाईँहरूलाई गाछीतिर डुलडाल गरौँ, त्यसपछि घरतिर जानुपर्छ होइन त। सो साथीहरू, अब हामी चाहिँ अर्को फुलबारी जाँदैछौँ होइन, किनभने अर्को फुलबारी पनि घुम्नुपर्ने हुन्छ। त्यता पनि मान्छेहरू गएको छ कि छैन, आँपहरू के कसो कसैले टिपे कि कसो भनेर हेर्नुपर्ने हुन्छ। अनि यताको आँपहरू चाहिँ यस्तो छ। ठ्याक्कै अगाडि हाम्रो दुईजना दाजुभाइ जाँदैछ होइन। आज हामी तिनजना जाँदैछौँ। अनि उताको गाउँमा गएर अर्को फुलबारी छ, गाउँको फुलबारी, त्यो हेरेर अनि फर्किने। अनि आँपहरू हेर्न सक्नुहुन्छ कस्तो मजाले फलेको छ। अब अलि दिनपछि आँप टिप्नुपर्छ, त्यसपछि फेरि दह्रो काम हुन्छ होइन। दिनभरि काम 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 यस्तै हुन्छ। अनि हिजो र अस्ति 2-3 दिन त काम भयो, अब फेरि पनि काम सुरु हुन्छ हाम्रो। अहिले 3-4 दिन अब रेस्ट हो। यहाँनिर साइकल छ आँप रुग्ने, खेत रुग्नेहरूको। यहाँतिर चौडीभरि मान्छे मान्छे हुन्छ होइन। ल ठिक छ। अब यतातिर यस्तो गाछी मजाले लाइन वाइज रोपेको छ, कस्तो दामी देखेछ है। हामी फेरि पनि यो गाउँमा आइसक्यौँ, अब उता गएर फुलबारीमा जाउँ। आया। सो साथीहरू, तपाईँलाई म अर्को फुलबारी आइसकेँ होइन। तपाईँलाई म एउटा कुरा देखाउँछु, हेर्नु है कहाँनिर फलेको छ हेर्नु त। एउटा पनि पत्ताहरू छैन, त्यही पनि हाँगामै फलेछ, ठ्याक्कै यहाँ जरामै फलेछ आँप। यस्तो पनि हुन्छ हेर्नु त। यस्तो ठुलो रुख छ होइन, अरूतिर पनि फलेको छ, तर यहाँ यो जरा भइहाल्यो। यहाँनिर यो माथि जस्ट अलिकति माथि यहाँ फलेको छ। यहाँनिर हाँगाहरू केही पनि छैन, पुरै रुखमै निक्लेछ, काठमै निक्लेछ आँप। यस्तो पनि फल्छ आँपहरू होइन। सो साथीहरू, अब म तलको फुलबारीमा आइसकेँ।
2 4 3 1 2 3 4 4 गो हालिदिन्छ।
यहाँनिर एउटा सानो रोपेको छ होइन। अनि यतातिर आँप पनि मजाले फलेको छ, यसमा पनि फलेको छ। यता यो तल चाहिँ सबै मालदा आँप मात्रै छ। यो मालदा आँप चाहिँ अलि ढिलो टिप्ने हो, किनभने पहिला चाहिँ बम्बई टिप्नुपर्छ, त्यसपछि दशहरीको पालो, त्यसपछि यसको पालो आउँछ। यहाँ पनि खानुमा एकदम मिठो हुन्छ पाकिसकेपछि, तर काँचोमा चाहिँ एकदम अमिलो हुन्छ होइन। तपाईँ यो हेर्न सक्नुहुन्छ। यो गाछीहरू तलको गाछी कहिल्यै राम्रोसँग फल्थेन। अनि यसपालि हामीले के गर्यौँ, जरामा आँप टिप्नु बित्तिकै दबाई हालिदियो। त्यो दबाई हालेपछि यस्तो मजाले फलेको छ हेर्नु न। यो आँपहरू कहिल्यै फल्थेन, कहिल्यै फल्थेन। यो वर्ष चाहिँ मजाले फल्ने रहेछ। त्यसैले तपाईँहरूको पनि आँप फल्दैन भने त्यहाँ पसलमा, आँप पसलमा गएर दबाई माग्नु होला, तिनीहरूले दिन्छ। त्यसको जरामा यस्तो जरामा कोट्याएर हालिदिनु पर्ने हुन्छ। अनि नेक्स्ट इयर तपाईँको आँप स्योर फल्छ, फल्छ। अनि तपाईँहरूलाई अझै पनि जानकारी चाहिन्छ भने मलाई सब्सक्राइब गरेर राख्नु होला, म अझै पनि जानकारी दिनेछु आँपहरूको बारेमा। किनभने गाउँघरको कति मान्छेहरूलाई यस्तो कुराहरू थाहा हुन्न, अनि यत्तिकै हुन्छ, छोडिदिन्छ, फले फल्छ, फले फलेन। अनि यस्तो कुराहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ, किनभने हामीलाई त मोर प्रफिट चाहिने हुन्छ नि त। अनि यस्तोहरू धेरै फल्यो भने त हामीलाई धेरै फाइदा भयो। त्यसैले तपाईँहरू यस्तो जानकारीहरू लिइराख्नु होला होइन। तपाईँहरूलाई म आज आँप देखाउँदैछु, हेर्नुहोस् कस्तो मजाले आँप फलेको छ। अब हामी माथि जान्छौँ, यता माथि पनि छ। यो माथिको फुलबारी घुमेर त्यसपछि अब घर जानुपर्छ, खाना खानुपर्छ। हाम्रो यतातिर त आँप हेर्नै पर्दैन, किनभने यता सब आफन्तको घरहरू छ, अनि कसैले चोर्न आयो भने उनीहरूले धपाइदिन्छ होइन। यता ठ्याक्कै घरहरू छ क्या, यता सब आफन्तहरू पर्नुहुन्छ, त्यही भएर यता हेर्नु त पर्दैन। त्यही पनि अब कहिलेकाहीँ यसो डुल्न आउनुपर्छ, केही बाँदरहरू आएको छ कि के छ कसो छ गएर हेर्नुपर्ने हुन्छ होइन। अनि कहिलेकाहीँ आफन्तले पनि चोरिदिन्छ भनेर हेर्न त आउनु पर्यो, यतिकै छोड्न त भएन। त्यही भएर फुलबारी डुल्नु पर्ने हुन्छ। अनि फुलबारी त सफा छ होइन, यहाँतिर पुरै उतातिर पनि सफा छ। यस्तो सफा भयो भने हामीलाई टिप्ने बेला एकदम सजिलो हुन्छ, किनभने आँप झऱ्यो भने हराउने डर हुँदैन, अनि यतिकै भेटिन्छ, छिटो हुन्छ काम, अनि हामीलाई सजिलो पनि हुन्छ। त्यही हो, त्यही भएर हामीले पहिला नै जोतेर अनि जराहरूलाई कोट्याएर कोदालोले सफा गरेर राख्छौँ। सो साथीहरू, हाम्रो गाछीको टुर र घरको टुर त सक्यो। तपाईँहरूले हेर्नुभयो त्यो घर मैले तपाईँहरूलाई देखाएँ होइन, पहिला कस्तो थियो र अहिले बनाएर कस्तो बनाएँ हामीले। अब अलिकति लिची टिप्ने घरको लागि भाइ चढ्दैछ, भाइले टिप्छ अलिअलि, म चढ्दिनँ, मलाई अलि हातहरू पोलिरहेको छ कि यहाँ हेर्नु त कस्तो रातो भइसकेको छ होइन, हातहरू पुरै काम गर्दा गर्दा। अनि अब यो लुची लिएर हामी घर जाने, मम्मीले अलिकति लिएर आइज है मेरो लागि भन्नुभएको थियो, अनि त्यही भाइले टिप्दैछ। अनि त्यसपछि हामी घर जाउँला। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, आफ्नो सजेसन दिनुहोला, यस्तो मिलेन त्यस्तो मिलेन सबै त्यसपछि म मिलाउँला होइन। अनि तपाईँहरू एउटा कुरा सुन्न सक्नुहुन्छ, यहाँ फुलबारीमा एकदम चराको आवाजहरू पुरै क्लियरली सुनिन्छ, तपाईँहरू सुन्न सक्नुहुन्छ, पुरै मजाको सुनिन्छ के, एउटा मात्रै होइन कति किसिमको चराको आवाज सुनिन्छ। तपाईँहरू जस्तै मेरो हरेक भ्लगमा सुन्नु सक्नुहुन्छ होइन, मजाको आवाज आउँछ चराहरूको। र म आजको भ्लग यहीँ सकाउन चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा एकचोटि एउटा आफ्नो मिठो कमेन्ट छोडिदिनु होला, किनभने त्यसले मेरो अझै पनि हौसला बढ्नेछ अनि म अर्को भिडियो बनाउनलाई इन्सपायर हुन्छु र अर्को भिडियो पनि यस्तै मजेदार भिडियोहरू बनाउँछु। अनि सहरमा बस्नुभएको मान्छेहरूलाई गाउँघरको भ्लग हेर्न रमाइलो लाग्छ होला, तपाईँहरू हेरेर इन्जोय गर्नुहोला र आँप महिनाको तपाईँहरू फुल इन्जोय लिनुहोला। अनि आँप कसरी के के हुन्छ, कसरी हामी बेच्छौँ त्यो पनि तपाईँहरूलाई देखाउनेछु। र तपाईँहरू नजिकको मान्छेहरू हुनुहुन्छ भने, हाम्रो धनुषा जिल्लाको नजिकको मान्छेहरू हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला आँपको लागि, म आँप सेल गर्नेछु होइन। अब अलि दिनपछि 10-15 दिनपछि, 10-15 दिन पनि होइन, 8-9 दिनपछि हाम्रो आँप टुट्न सुरु हुन्छ, त्यसपछि हामी आँप सेल गर्छौँ होइन। ल साथीहरू आजको लागि यति, म आफ्नो भ्लग यहीँ सकाउन चाहन्छु। तपाईँहरूलाई भिडियो मन परेछ भने लाइक सब्सक्राइब सेयर गर्नुहोला। Thank you all.